देशमा जब राजाको ठाउँमा पार्टीका नेताहरू राजा बने, नेताका आसेपासेहरू जनतामाथि शासन गर्न थाले, दल एन्ड कम्पनीको कहर सुरु भयो, दलतन्त्रको अत्याचार बढ्दै गयो, जनता लाचार बन्न थाले, देश बर्बाद हुन थाल्यो, जनता बेसहारा बन्न थाले। त्यसपछि आम जनता पार्टीको उदय भयो। जनतालाई देशको मालिक बनाउने र देशलाई सफल एवं समृद्ध बनाउने संकल्पले आम जनतामा आशाको सञ्चार गर्यो। शोषित उत्पीडित जनतालाई सङ्घर्षका लागि ऊर्जाशील बनायो। अब दलतन्त्रको विकल्प सम्भव छ भन्ने आत्मविश्वास बढायो। जनताको महान त्याग, तपस्या र सङ्घर्षबाट प्राप्त उपलब्धिहरूलाई जब संविधान सभामा नेताहरूले उल्टाए, लोकतन्त्रलाई दलतन्त्रमा परिणत गरे, विदेशीलाई सिधै नागरिकता दिने राष्ट्रघाती प्रपञ्च गरे, 761 सरकारको कथित सङ्घीय संरचना खडा गरे, शासकलाई समानुपातिक अधिकार, समानतामा विशेष अधिकार, प्रतिस्पर्धामा सिन्डिकेट घुसाए, अर्थात् जनआन्दोलनका मुद्दाहरूलाई उल्टाई व्यवस्थालाई खिचडी बनाउन थालेपछि प्रभु शाहले संविधान सभामा प्रतिष्ठा र राजनीतिक भविष्यको कुनै प्रवाह नगरी दृढतापूर्वक विरोधमा उत्रेको कुरा विशेष स्मरणीय छ। नेताहरूले व्यवस्था बिगारेकै कारण अहिले अवस्था बिग्रिँदैछ। संविधान सभामा प्रभु शाहले राखेका फरक विचारहरू आज पुष्टि भयो। यिनै दूरगामी विचारहरूको वरिपरि सिँगै देश गोलबन्द भइरहेको सन्दर्भमा आज हामी हाम्रो गौरवशाली पार्टी आम जनता पार्टीको दोस्रो वार्षिक उत्सवको विशेष समारोहमा छौँ। हाम्रो पार्टी शिशु अवस्थादेखि नै दलतन्त्रको अत्याचार विरुद्ध भयानक लडाईँ लड्दै, जित्दै, लुटकारी व्यवस्थाका कठिन पर्खालहरू तोड्दै, उड्दै र आम नागरिकलाई एकाकार गर्दै अगाडि बढिरहेको छ। हामीले पार्टी निर्माण र सङ्गठन सुदृढीकरण गर्दै हाम्रो पार्टीका नीति तथा कार्यक्रमहरू जनताको बीचमा भनिरह्यौँ। यसै क्रममा 2079 साल असौज 3 गते वर्तमान संविधान धोकाको पुराण भन्ने बृहत बहससहित संविधान सभाको अन्त्येष्टि यात्रा देशका मुख्य सहरमा सम्पन्न गर्यौं। हाम्रो यस कार्यक्रममा चन्द्रपुर, वीरगञ्ज, राजविराज, पोखरा लगायतका सहरमा देखिएको जनलहरले वर्तमान संविधानको आयु लामो नरहेको सन्देश प्रवाह गर्यो। संविधानको अन्त्येष्टि यात्राबाट सुरु भएको व्यवस्था विरोधी हाम्रो सङ्घर्ष चैत्र 24 सम्म आइपुग्दा एक विशाल शक्तिका रूपमा परिणत भइसकेको थियो। चैत्र 24 मा हामीले काठमाडौँमा दलतन्त्र विरुद्ध आह्वान गरेको खबरदारी सभा मार्फत तेस्रो जनआन्दोलनको उद्घोष गर्यौं।
पहिलो जनआन्दोलनले नेपालबाट पञ्चायती व्यवस्थालाई खारेज गर्यो। दोस्रो जनआन्दोलनले नेपालबाट निरङ्कुश राजतन्त्रको अन्त गर्यो। आज तेस्रो जनआन्दोलनको उद्घोष हो। आज नेपालमा लुटकारी जो दलतन्त्र छ यसको अन्तको लागि आज एउटा ऐतिहासिक उद्घोषको दिन हो र म यस सभा मार्फत एउटा नयाँ तेस्रो जनआन्दोलनको उद्घोष गर्न चाहन्छु। तपाईहरुलाई साक्षी राखेर, आम नेपाली जनतालाई साक्षी राखेर हामी भन्न चाहन्छौँ, नेपालको समृद्धिको लागि अहिलेको लुटकारी व्यवस्था अन्त गर्नुपर्छ। यसको एउटा ऐतिहासिक दिनको आजको सुरुवात हो। तेस्रो जनआन्दोलनको आज उद्घोष गर्न चाहन्छु।
यस घोषणाले राज्यमाथि दबाव सिर्जना गर्नुका साथै अग्रगामीहरूलाई एकताबद्ध एवं आन्दोलित हुन थप प्रेरित गर्यो। हामी यतिमा मात्र रोकिएनौँ, आम जनता पार्टीको निर्माणको औचित्य पुष्टि गर्दै गयौँ। यसै अनुरूप गणतन्त्र दिवसको दिन अर्थात् जेठ 15 गते काठमाडौँमा नेपालमा गणतन्त्र कसको, जनताको कि दलको भन्ने बृहत सर्वपक्षीय अन्तर्क्रिया मार्फत वर्तमान व्यवस्था देश र जनताको पक्षमा छैन र होइन भन्ने मतसहित वर्तमान व्यवस्थाको विकल्प दिन आम जनता पार्टी सक्षम छ भन्ने सन्देश प्रवाह गर्यौं। हामी हरेक प्रहरमा लुटकारी दलीय चरित्र बोकेर भ्रष्टाचारमा चुर्लुम्म डुबेकाहरू विरुद्ध भ्रष्टाचार विरुद्धको आन्दोलन मार्फत खम्बा बनेर ठडिरह्यौं। सरकारी निकायमा हुने भ्रष्टाचारलाई नियन्त्रण गर्न दबावमूलक विभिन्न कार्यक्रमहरू गर्दै माघ 20 गते काठमाडौँमा गरेको विशाल मोटरसाइकल र्यालीले भ्रष्टाचारीलाई ठूलो दबाव सिर्जना गर्यो। राज्यको चरित्र भ्रष्ट एवं भगौडा रहेको र खुलेआम देशको सम्पत्ति लुटेर विदेश लगिरहेको सन्दर्भमा नेपाली नागरिकता परित्याग गरी विदेशी नागरिक बनेकाहरूको अवैध सम्पत्ति कब्जा गरेर राज्यलाई बुझाउने हाम्रो उद्घोषले देशभर ठूलो तरङ्ग उत्पन्न गर्यो। जनता हरेक ठाउँमा ठगिने व्यवस्थाको विरोध गर्दै राज्यले अङ्गीकार गरेको गलत राजस्व नीतिको विरुद्ध पार्टीको आम सम्पर्क मञ्चले 2080 साल भदौ 31 गते भन्सार विभागमा ज्ञापन पत्र बुझाई आन्दोलनको सुरुवात गर्यो। लुटकारी एवं विभेदकारी राजस्व नीतिको विरुद्ध भन्सार पीडित सङ्घर्ष समिति गठन गरी भन्सार विभागमा धरना एवं घेराउ कार्यक्रम उत्साहजनक रूपमा सम्पन्न भयो। यस बीचमा प्रहरीसँग पटक पटक झडप, घाइते, गिरफ्तारी समेत भोग्नु पर्यो। आन्दोलनकारीलाई गलाउने, थकाउने र डराउने सरकारी योजनाको दृढतापूर्वक प्रतिवाद गर्दै अन्तत 8 महिना लामो आन्दोलनले सार्थकता पायो। जेठ 2 गते सरकारी वार्ता टोली र हाम्रो सङ्घर्ष समिति बीच हाम्रा माग पूरा गर्ने सहमति भयो। हामी राजस्व नीतिमा सुधार गर्ने विषयमा सरकारलाई सहमत गराउन सफल भयौँ। हाम्रो पार्टीले आम जनताका जनजीवनसँग जोडिएका मुद्दा उठान गर्दै वित्त तथा ब्याङ्किङ लुटको विरुद्ध सङ्घर्ष गर्ने निर्णय गर्यो। ब्याङ्कहरूले लिएको मनोमानी ब्याज फिर्ता गराउन र आम जनतालाई ऋणको अधिकार सुनिश्चित गर्न तथा लघुवित्त एवं सहकारी पीडितहरूलाई न्याय दिलाउन माघ 11 गते मधेस बन्द गर्यौं। मधेस बन्दको सफलताले हाम्रो पार्टीप्रति जनताको विश्वास, आशा र भरोसा बढेको कुरा स्थापित गर्यो।
आम जनतालाई लुट्न पाइँदैन, सस्ता दलाल चाहिँदैन,
पार्टीले गर्ने हरेक आन्दोलन र अभियानमा पार्टीको शुभेच्छुक संगठन IT आर्मीका योद्धाहरूको सराहनीय भूमिका रहिरह्यो। हामीले वैदेशिक रोजगारीमा भइरहेको ठगी रोक्न IT आर्मीको नेतृत्वमा ललितपुरको ग्वार्कोमा विशेष प्रदर्शनबाट सुरु गरेको सङ्घर्षको कार्यक्रम वैदेशिक रोजगार विभाग घेराउसम्म पुग्यो। पार्टी जनताको बीचमा लोकप्रिय बन्दै जनताको अधिकार स्थापित गर्न अगाडि बढ्दै जाने क्रममा काठमाडौँ महानगरपालिकाले कबाडीहरूलाई हटाउन दिइरहेको दबावको हामी प्रतिवाद गर्दै कबाड आन्दोलनको नेतृत्व गर्यौं। आम कबाडीहरूलाई सङ्गठित गर्दै कबाडीहरूको सङ्घर्षलाई एक सशक्त आन्दोलनमा परिणत गर्यौं। सडकदेखि सदनसम्म जब कबाडीहरूको आवाज गुन्जिन थाल्यो तब कबाड आन्दोलनले जनआन्दोलनको झझल्को दिने गरी पुरै देशलाई तरङ्गित गर्दै सरकारलाई हाम्रो मागप्रति गम्भीर हुन बाध्य बनायो। जहाँ राज्य र राज्य शक्तिमा बस्नेहरूले देख्दैनन् त्यहाँ आम जनता पार्टी पुग्छ भन्ने कुरालाई सार्थकता दिँदै मद्रसाहरूलाई वैधानिक मान्यता दिलाउन हाम्रो पार्टीको अगुवाईमा आम मुस्लिम मोर्चाले निरन्तर सङ्घर्ष गर्दै आएको छ। त्यस्तै मधेसमा विद्यार्थीहरूको अनुपातमा शिक्षक दरबन्दीका लागि विभिन्न सङ्घर्षका कार्यक्रम अगाडि बढी नै रहेको छ। शिक्षा क्षेत्रमा देखिएको विभेद, सिन्डिकेट र लुट विरुद्धको हाम्रो अडानले आम जनतामा आशाको सञ्चार गराइरहेको छ। शिक्षा सुध्रिए समाज सुध्रिन्छ भन्ने कुरालाई आत्मसात गर्दै गुणस्तरीय शिक्षाका लागि हाम्रो आम विद्यार्थी मोर्चाले लिएको पहल कदमीको सर्वत्र सराहना भइरहेको छ। जीवनका लागि खाना र खानाका लागि अन्नदाता, हामीले किसान मजदुरको पक्षमा आवाज बुलन्द पार्दै किसानहरूलाई सम्मानसहित पेन्सन दिलाउन निरन्तर सङ्घर्ष गर्दै आएका छौँ। जहाँ दुख्छ त्यहाँ पुग्छ आम जनता पार्टी। गरिब दलितको आवासको लागि आम दलित मोर्चाले गर्दै आएको सङ्घर्ष सफलता उन्मुख छ। जनता आवास कार्यक्रम अन्तर्गत अधुरो घर निर्माणका लागि भएको सङ्घर्ष ऐतिहासिक छ। त्यसैगरी सुरक्षित आवास कार्यक्रम अन्तर्गत एक घर बनाउन जम्मा 75,000 दिने गैर जिम्मेवारी कार्यको हाम्रो पार्टीले गरिरहेको विरोध र भण्डाफोरले आम गरिबहरूमा उत्साह र आशा थपेको छ। सरकार पिक्से सरकारको मनपरी कर आतंकले अर्थतन्त्र धराशायी भइरहेको सन्दर्भमा अनावश्यक कर हटाउन पार्टीको निर्देशनमा IT आर्मीका युवाहरूले लिएको पहलकदमी सराहनीय छ। शून्य करसहित बिजुली पानी निशुल्क गराउन सुरु भएको अभियान सार्थक हुने दिशामा अगाडि बढिरहेको छ। जसको बोल्दिने कोही छैन र हुँदैन, त्यस्ता आवाजविहीनहरूको आवाज बन्दै पार्टीको नेतृत्वमा गौर हत्याकाण्डका पीडितहरूलाई न्याय दिलाउन सम्भव बनायौं। 2080 साल साउन 1 गते रूपसागर उपाध्यायको नेतृत्वमा हजारौंको सहभागिता सहित रौतहट जिल्ला प्रशासन कार्यालय मार्फत सरकारलाई ज्ञापन पत्र बुझायौं। सडकदेखि सदनसम्म निरन्तर सङ्घर्ष सहित पार्टीले सुरु गरेको आन्दोलन निरन्तर चलेपछि साउन 23 गते हत्यारालाई कारबाही गर्न सरकार सहमत भयो। आरती शाह, दिलीप महतो र राहुल शाह लगायतका विभिन्न मृतकका पीडित परिवारलाई न्याय दिलाउन पार्टीले सक्रिय भूमिका निर्वाह गर्दै आएको छ। पुरातनवादी सोचले ग्रस्त हाम्रो समाजमा महिलालाई निश्चित घेरामा सीमित राख्ने परम्परागत सोचलाई तोड्दै हरेक क्षेत्रमा महिलालाई समान अधिकार दिलाउन हाम्रो पार्टीले विभिन्न दबावमूलक कार्यक्रमहरू निरन्तर गर्दै आइरहेको छ। एक ठाउँ होइन, सुधार धेरै ठाउँ आवश्यक छ, त्यो पनि हाम्रै पालामा। अहिले व्याप्त भ्रष्टाचार र लुटतन्त्र विरुद्ध हामी नबोले को बोल्ने? हाम्रो पार्टीले सुरु गरेको भ्रष्टाचार र लुटतन्त्र विरुद्धको आन्दोलन देशका अनेक ठाउँ र तहसम्म पुग्यो। यसै क्रममा मङ्सिर 1 देखि 5 गतेसम्म मधेस प्रदेशमा भ्रष्टाचार विरुद्धको जागरण यात्रा भव्यताका साथ सम्पन्न भएको छ। हाम्रो पार्टीले अगाडि बढाएको पहिचानको मुद्दा लोकप्रिय हुँदै अहिले सार्थकताको बाटोमा अगाडि बढिरहेको छ। यसरी दलतन्त्रको अत्याचार विरुद्ध हामीले निरन्तर सङ्घर्ष गरिरह्यौँ। राज्यको भ्रष्ट एवं भगौडा चरित्रबाट पीडित जनताको पक्षमा चट्टान झैँ उभिरह्यौँ। छोटो समयमै आम जनताको मन मनमा बस्न सफल मात्र भएनौँ, आम देशभक्त परिवर्तनकारीहरूको साझा शक्तिका रूपमा स्थापित भयौँ। क्रूर शासक विरुद्धको लडाईँ कठिन होला, तर असम्भव छैन। नेपाली जनताले चाहेको जे पनि गर्न सक्छन् भन्ने इतिहास साक्षी छ। आउनुहोस्, नेपाल बदलावको यो यात्रामा सहभागी बनौँ। आम जनताले इतिहास रच्ने महान कार्यको एक हिस्सा बनौँ। आउनुहोस्, एक साथ भनौँ, दलाल तन्त्र मुर्दाबाद, आम जनता जिन्दाबाद। तेस्रो जनआन्दोलन सफल पारौँ।